पछि पछि आउने फिल्महरू के हुन्छ? कबड्डी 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 कबड्डी। नेपाली फिल्ममा सिक्वेलहरूको हालत। सुरुमा आयो नाइ नभन्नु ल, दर्शकहरूले नाइ भनेनन्, हेरिदिए। त्यसपछि आयो नाइ नभन्नु ल 2, दर्शकहरूले भने ओके छ त। त्यसपछि त 3, 4, 5, 6 आउनु थालेपछि दर्शकहरूले भने ए रोकिनुहोस् रोकिनुहोस्, अब फिल्म बनाउन बन्द गर्नुहोस्, रोक्नुहोस्। र फिल्म बनाउन बन्द गर्नुलाई तपाईँहरू नाइ नभन्नु ल भनेर फिल्म मेकरहरूलाई नै भनिदिए नि। सुरुमा आयो कबड्डी, चल्यो। अनि त्यसपछि आयो कबड्डी 2, चल्यो। कबड्डी 2, 3, 4 आएको आएकै आएको आएकै। अब फाइनल म्याच भनेर आयो, क्रेज ह्वात्तै बढ्यो, दर्शकहरूले हेरिदिए, फाइनल म्याच हो भने हेरिए। तर अब क्रेज बढेर फेरि after the match, after the final match रे लौ न। यसरी कबड्डीको सिक्वेल बनेको बनेकै बनेको बनेकै गर्ने हो भने पछि पछि आउने फिल्महरू के हुन्छ? कबड्डी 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 कबड्डी। जात्राको त्यस्तै छ फेरि, जात्रा आयो, त्यसपछि आयो जात्रै जात्रा, त्यसपछि आयो महाजात्रा। अब के ल्याउने? भक्तपुरको जात्रा, हाँडीगाउँको जात्रा, खोकनाको जात्रा, यत्र तत्र जात्रै जात्रा। ओहो, पछि पछि त फिल्म हेर्न जानु लागेको मान्छेलाई कहाँ हिँडेको भनेर सोध्यो भने त जात्रामा भन्नेला भन्ने डर फेरि। झन् यसरी पुरानो फिल्मको सिक्वेल बनायो भने के होला? राजेश हमालको अल्लारे, अल्लारे बल्लारे, हरिलठक, उरन ठेउला, हुत्तिहारा यस्तै। भुवन केसीको कुसुमे रुमाल, कुसुमे रुमालको सिक्वेल के गर्ने? तौलिया, ओढ्ने ओछ्याउने तन्ना सिरक। एक समयमा आयो लुट, बवाल चल्यो, लुट 2। अब त्यसको पनि सिक्वेल बनाउनु थाल्यो भने के गर्ने? लुट्यो, लुट्न लाग्छ, लुटिरहेछ, लुटिसक्यो, लास्टमा लुटेरै छोड्यो यस्तो। झन् नेपाली फिल्मको कतिवटा ओरिजिनल नामै खतरा छ, त्यसको सिक्वेल बनाउँदा के बन्यो होला? जस्तै कि निखिल दाई, ओरिजिनल फिल्मको नाम निखिल दाई, सिक्वेल के बनाउने? निखिल बा, निखिल काका, निखिल हजुरबा यस्तो। ओरिजिनल फिल्मको नाम ट्याक्सी ड्राइभर, त्यसको सिक्वेलमा के गर्ने? ट्रिपर ड्राइभर, बस ड्राइभर, त्यसपछि ट्रक ड्राइभर, त्यसपछि आएर डोजर, त्यस्तो त्यस्तो। किन भन्दाखेरि त लाइसेन्स अपग्रेड गरेर नि त।